नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यसअघि मैले सेयर मार्केटको बारेमा विभिन्न भिडियोहरू बनाएको छु, जुन तपाईँ मेरो लिङ्क पेजको भिडियोजमा गएर तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। र आज मैले अलिक फरक विषयमा बिमा भनेको के हो, बिमा किन गरिनुपर्छ, यसको बारेमा भिडियो सामग्री तयार बनाउँदैछु। आशा छ तपाईले अन्तिमसम्म हेरेर सहयोग गरिदिनुहोला। बिमा भनेको आर्थिक नोक्सानी हुँदा दिइने क्षतिपूर्तिको सुनिश्चितता हो। बिमा गर्दा बिमा गर्ने व्यक्ति बिमित र बिमा गरिदिने व्यक्ति बिमक बीच लिखित सम्झौता हुन्छ। त्यही सम्झौताको आधारमा बिमा कम्पनीले नोक्सान बराबरीको क्षतिपूर्ति नगद दिन्छ। भविष्यमा आर्थिक तथा भौतिक क्षति हुन सक्ने जोखिमलाई सबैलाई उत्तिकै हुन्छ। कतिखेर कसलाई के हुन्छ कसलाई थाहा हुँदैन। त्यसैले भोलिका दिनमा हुन सक्ने जोखिमको न्यूनीकरण गर्न तथा भविष्यमा हुने जोखिमहरूलाई हस्तान्तरण गर्नका लागि अपनाइने कानुनी विधि अथवा बिमा कम्पनीसँग गरिने एक प्रकारको सम्झौता नै बिमा हो। बिमा सरकारी ऐन अनुसार स्थापना भई नियामक निकायको रेखदेखमा सञ्चालन हुने र विदेशी ठूला कम्पनीसँग पुनर्बिमा हुने हुँदा बिमा कम्पनीले कसैको पैसा लिएर भाग्न सक्दैनन्। यो कम्पनीहरू आधिकारिक, भरपर्दो र विश्वासिलो मानिन्छन्। बिमा शब्द फारसीबाट आएको शब्द हो, जसको अर्थ हुन्छ जिम्मेवारी लिनु। त्यसैले विश्लेषकहरूले बिमालाई जोखिम हस्तान्तरणको रूपमा लिने गरेका छन्। बिमालाई जीवन बिमा, निर्जीवन बिमा, पुनर्बिमा गरी तीन किसिमले छुट्याएको छ। जीवन बिमा यो एउटा लामो करार हो जसले निश्चित भुक्तानी अवधिसम्म किस्ता तिरी बिमा अवधिको अन्त्यमा बोनससहित भुक्तानी प्राप्त गर्दछ। यदि बिमितको बिमा समय अवधिमा बीचमा अकालमा मृत्यु भएमा, अङ्गभङ्ग भएमा बिमा कम्पनीले भएको करारको आधारमा बिमा कम्पनीले बिमितको आश्रित परिवारलाई बोनससहित बिमाङ्क फिर्ता गर्दछ। यो नै बिमाको नियम हो। मानिसको जोखिमलाई ग्रहण गर्नुका साथै बिमितको अकालमा मृत्यु भयो भने त्यो आश्रित परिवारलाई जोखिम ग्रहण गर्दछ। बिमा समितिले जीवन बिमा भनेको व्यक्तिको आयुको आधारमा किस्ताबन्दी बुझाउने गरी कुनै खास रकम तिरेर निजले वा निजका मृत्यु भएको अवस्थामा निजको हकवाला कुनै खास रकम पाउने गरी गरिने करार सम्बन्धी कारोबार भनेर उल्लेख गरेको छ। मूलत जीवन बिमा भनेको हामीहरूलाई कुनै पनि बेला जे पनि हुन सक्छ र त्यस्तो अवस्थामा पैसाको अभाव समस्या नआओस् भनेर नै गरिने गरिन्छ। निर्जीवन बिमा यो बिमा सम्पत्तिको हानि नोक्सानी दायित्व जोखिममुक्त हुनका लागि गरिने करार हो। यसमा बिमित कम्पनी वा व्यक्तिको बिमा गरिसके पछाडि दुवै हानि र नोक्सानीबाट मुक्त प्राप्त गर्दछ। यो बिमामा बिमा गरेको अवधिमा कुनै हानि नोक्सानी भयो, दुर्घटना भएमा बिमा कम्पनीले कुनै रकम तिर्नु पर्दैन। मानिसले आर्जन गरेको चल अचल सम्पत्तिको सुरक्षा गर्नका लागि गरिने बिमा हो, जस्तै घर, उद्योग कल कारखाना, गाडी, मोटरसाइकल, हवाईजहाज, पानी जहाज इत्यादि। यस्तै प्रकारका सम्पत्तिको हानि नोक्सान भएमा सो क्षतिपूर्ति होस् निर्जीवन बिमा गरिन्छ। यस किसिमको बिमा गर्दा दुर्घटना, औषधि उपचार खर्च, तेस्रो पक्ष दायित्व, उत्पादन दायित्व, विदेशमा यात्रामा पर्ने जोखिम लगायतका बिमा हुन्छन्। दुर्घटना, आगलागी, चोरी तथा भूकम्प लगायतका विभिन्न दैवी प्रकोप घटनाहरू, विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू हुन सक्ने हानिको क्षतिपूर्ति प्राप्त गर्नका लागि यस्ता जोखिमहरू हुन सक्ने सम्भाव्य नोक्सानीको क्षतिपूर्ति र राहत पाउन बिमा गर्ने गरिन्छ। पछिल्लो समय सरकारले कृषि बिमा पनि ल्याएको छ। यस्तो अवस्थामा कृषक, व्यावसायिक कृषि र पशुपालनमा पनि बिमा हुने गर्दछ। भौतिक सम्पत्ति, उत्पादनमूलक बाली तथा व्यावसायिकमा पनि हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै बिमा क्षेत्रले विस्तार भइरहेको छ। यसरी बिमा गरिसकेपछि तोकिएको समयमा थोरै रकम भुक्ता गर्दा पनि सम्पूर्ण सम्पत्तिको सुरक्षा हुने हुँदा बिमा गर्नु अत्यन्तै आवश्यक मानिन्छ। निर्जीवन बिमा अन्तर्गत सरकारले लघु बिमा, कार्यक्रम पनि अनिवार्य गरेको छ, जसका लागि नेजम्याम बिमा कम्पनीले पुल प्रक्रियामा सञ्चालन गर्ने काम भएको छ। लघु बिमामा लक्षित वर्ग भनेको न्यून आम्दानी भएका मानिसहरू हुन्। न्यून आम्दानी भएका सबै नागरिकहरूसम्म बिमा कम्पनीले अत्याधिक स्रोत र साधनको प्रयोग गर्नुपर्ने हुँदा बढी खर्चिलो बन्न जान्छ। त्यसैले कम्पनीले पुलको प्रणाली अवधारणा अघि नै सारेका हुन्। पुनर्बिमा। बिमा कम्पनीहरूको बिमा नै पुनर्बिमा हो। बिमा कम्पनीहरूले आफूले उठाएको बिमितहरूको सम्पूर्ण जोखिम वहन गर्नुपर्ने भएकोले उक्त जोखिमलाई कम्पनीको माध्यमबाट अर्को कम्पनीमा बिमा गराउनु नै पुनर्बिमा हो। हाल नेपालमा पुनर्बिमा नामक एकमात्र पुनर्बिमा कम्पनी रहेको छ। धन्यवाद। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद छ। मेरो यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र तपाईँले जान्नु खोजेका विभिन्न विषयको बारेमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद।